के तपाईलाई थाहा छ संसारमा एउटा यस्तो देश छ जसको कुल क्षेत्रफल तपाईको छिमेकीको बगैँचाभन्दा पनि सानो हुन सक्छ? यो कुनै टाढाको टापु वा पहाडको लुकेको साम्राज्य होइन, तर इटालीको राजधानी रोम सहरभित्रै अवस्थित छ। यसको पूरा नाम भ्याटिकन_सिटी हो, जुन 0.44 वर्ग किलोमिटर अर्थात् 110 एकड मात्र फैलिएको छ। यो आकारले यसलाई पृथ्वीमा अवस्थित सबै स्वतन्त्र राज्यहरूमध्ये सबैभन्दा सानो बनाउँछ, यति सानो कि यसलाई पैदल हिँडेर 20 मिनेटभित्र पुरै घुम्न सकिन्छ। यो सानो देश इटालीको राजधानी रोमभित्र एउटा स्वतन्त्र इन्क्लेभको रूपमा रहेको छ। यसको चारैतिर इटालीको सिमाना छ, जसको अर्थ यो देश पूर्ण रूपमा अर्को देशद्वारा घेरिएको छ। यसको आफ्नै सिमाना, हुलाक सेवा, टेलिफोन प्रणाली, रेलवे स्टेशन र वित्तीय प्रणाली छ। यो व्यवस्था सन् 1929मा ल्याटरन सन्धि नामक सम्झौताद्वारा स्थापित भएको हो, जसले पोपलाई सार्वभौम शासकको रूपमा स्वीकार गरी यसलाई एक स्वतन्त्र राज्यको मान्यता दियो। भ्याटिकन सिटीको जनसङ्ख्या करिब 800 देखि 1000 मात्र छ, जसले यसलाई विश्वको सबैभन्दा कम जनसङ्ख्या भएको देश पनि बनाउँछ। यस जनसङ्ख्यामा मुख्यतया रोमन क्याथोलिक चर्चका पादरी, नन, स्विस गार्डका सदस्यहरू र केही नागरिक कर्मचारीहरू पर्छन्। यहाँका बासिन्दाहरूले सामान्यतया आफ्नो सरकारी सेवाको आधारमा नागरिकता प्राप्त गर्छन्, जन्मको आधारमा नागरिकता पाउने चलन छैन। यो जनसङ्ख्याको ठूलो हिस्सा धार्मिक सेवामा समर्पित छ। यो देशका शासक रोमन क्याथोलिक चर्चका प्रमुख पोप हुन्। पोपले भ्याटिकन सिटीमा पूर्ण राजतन्त्रात्मक शासन चलाउँछन्। उनी एकै समयमा राज्यका प्रमुख, सरकारका प्रमुख र विश्वभरका 1.3 अर्ब क्याथोलिकहरूको आध्यात्मिक नेता पनि हुन्। उनीसँग विधायक, कार्यकारी र न्यायिक सबै शक्तिहरू निहित छन्, जुन आधुनिक लोकतान्त्रिक राज्यहरूमा बिरलै पाइन्छ। तर अब सबैभन्दा रोचक कुरा, भ्याटिकन सिटीमा जन्मको आधारमा कोही पनि नागरिक बन्दैनन्। यहाँ नागरिकता पाउनु असामान्य प्रक्रिया हो। यो नागरिकता त्यहाँ काम गर्ने वा बस्ने व्यक्तिहरूलाई दिइन्छ, विशेष गरी कार्डिनलहरू, पादरीहरू, ननहरू र स्विस गार्डका सदस्यहरूलाई। जब उनीहरूको सेवा समाप्त हुन्छ, उनीहरूले भ्याटिकन नागरिकता गुमाउँछन् र आफ्नो मूल देशको नागरिकतामा फर्किन्छन्। यसरी यहाँ नागरिकता अस्थायी र सेवामा आधारित हुन्छ। भ्याटिकन सिटीको आफ्नै सेना छ, जसलाई स्विस गार्ड भनिन्छ। यी गार्डहरू आफ्नो परम्परागत रङ्गीन वर्दीका लागि विश्वभर प्रसिद्ध छन्, जुन पुनर्जागरणकालीन कलाकृतिहरूबाट प्रेरित देखिन्छ। यस बलको स्थापना सन् 1506मा पोप जुलियस द्वितीयले गरेका थिए र यसका सदस्यहरू स्विट्जरल्यान्डबाट मात्र भर्ती हुन्छन्। उनीहरूको मुख्य काम पोप र भ्याटिकन सिटीको सुरक्षा गर्नु हो र उनीहरू विश्वका सबैभन्दा पुराना सक्रिय सैन्य एकाइहरूमध्ये एक हुन्। यो सानो देशको अर्थतन्त्र मुख्यतया विश्वभरबाट प्राप्त हुने दान, भ्याटिकन सङ्ग्रहालयको प्रवेश शुल्क, हुलाक टिकट र सिक्काहरूको बिक्रीबाट चल्छ। पिटरको पेनी नामक एक विशेष विश्वव्यापी सङ्कलनबाट पनि यसले ठूलो रकम प्राप्त गर्छ, जुन क्याथोलिकहरूले पोपको कल्याणकारी कार्यहरूका लागि दान गर्छन्। भ्याटिकनले कर लगाउँदैन र यसको कुनै प्राकृतिक स्रोत छैन, त्यसैले पर्यटन र धार्मिक योगदान यसको जीवनरेखा हुन्। भ्याटिकन सिटीमा अवस्थित सेन्ट पिटरको बासिलिका संसारको सबैभन्दा ठूलो चर्च हो। यसको विशाल गुम्बज, कलात्मक भित्ता चित्रहरू र मिचेलान्जेलोको पिएटा जस्ता मूर्तिहरूले यसलाई स्थापत्य कलाको उत्कृष्ट नमुना बनाउँछ। यसले 20,000 भन्दा बढी मानिसलाई एकैपटक अटाउन सक्छ र यसको निर्माण 120 वर्षभन्दा बढी समय लागेको थियो। यो केवल एक धार्मिक स्थल मात्र नभई कला, इतिहास र वास्तुकलाको अनुपम सङ्गम हो। अनि यो त अझ अचम्मको छ, भ्याटिकन सिटीले आफ्नो करिब आधा क्षेत्रफल बगैँचा र हरित क्षेत्रका लागि छुट्याएको छ। भ्याटिकन बगैँचा सुन्दर प्राकृतिक दृश्यहरू, मूर्तिकलाहरू र प्राचीन झरनाहरूले भरिएको छ। यी बगैँचाहरू सार्वजनिक रूपमा खुला छैनन् र मुख्यतया पोप र अन्य अधिकारीहरूले ध्यान र विश्रामका लागि प्रयोग गर्छन्। यसले सानो देशभित्र पनि प्राकृतिक सौन्दर्य र शान्तिको महत्वलाई दर्शाउँछ। भ्याटिकन सङ्ग्रहालयहरू कला र इतिहासका अनमोल खजानाहरूले भरिएका छन्। यसमा 20,000 भन्दा बढी कलाकृतिहरू र प्राचीन वस्तुहरू प्रदर्शनीमा राखिएका छन्। यसको सबैभन्दा प्रसिद्ध अंश सिस्टिन चैपल हो, जहाँ मिचेलान्जेलोले चित्रित गरेको the creation of Adam नामक भित्तिचित्रले विश्वभरका आगन्तुकहरूलाई आकर्षित गर्छ। हरेक वर्ष 60 लाखभन्दा बढी मानिसहरू यसको भ्रमण गर्छन्, जसले यसलाई विश्वको सबैभन्दा धेरै भ्रमण गरिने सङ्ग्रहालयहरूमध्ये एक बनाउँछ।
भ्याटिकन सिटीसँग विश्वको सबैभन्दा छोटो अन्तर्राष्ट्रिय रेलवे प्रणाली छ, जसको लम्बाइ करिब 1.27 किलोमिटर मात्र छ। यो रेलवे स्टेसन मुख्यतया मालवाहक वस्तुहरू ओसारपसार गर्न प्रयोग गरिन्छ, यद्यपि पोपले कहिलेकाहीँ प्रतीकात्मक रूपमा यात्रा गर्छन्। यसबाहेक यसको आफ्नै हुलाक सेवा छ, जसले इटालीको भन्दा छिटो पत्र पुर्याउने विश्वास गरिन्छ। यी सबैले एक स्वतन्त्र राज्यको रूपमा यसको आत्मनिर्भरतालाई झल्काउँछ। भ्याटिकन सिटीका आधिकारिक भाषाहरू ल्याटिन र इटालियन हुन्। ल्याटिन रोमन क्याथोलिक चर्चको परम्परागत र औपचारिक भाषा हो, जुन अझै पनि केही आधिकारिक दस्तावेजहरूमा प्रयोग गरिन्छ। यद्यपि दैनिक प्रशासन र जनसम्पर्कमा इटालियन भाषाको प्रयोग गरिन्छ। विश्वको एकमात्र यस्तो देश जहाँ ल्याटिन भाषा आधिकारिक रूपमा प्रयोग गरिन्छ, जसले यसको प्राचीन जरा र धार्मिक परम्परालाई कायम राखेको छ। तर के तपाईलाई थाहा छ भ्याटिकन सिटीमा विश्वको सबैभन्दा बढी वाइन खपत हुन्छ? यहाँका बासिन्दाहरूले प्रति व्यक्ति औसत 54.76 लिटर वाइन खपत गर्छन्, जुन विश्वका अन्य कुनै पनि देशको तुलनामा धेरै हो। यसको मुख्य कारण यहाँको जनसङ्ख्यामा ठूलो संख्यामा पादरी र अन्य धार्मिक कर्मचारीहरू हुनु हो, जसले भोजनका साथै धार्मिक समारोहहरूमा पनि वाइन प्रयोग गर्छन्। यो आफैमा एक रोचक र अनौठो तथ्य हो। भ्याटिकन सिटीसँग आफ्नो एउटा रेडियो स्टेसन पनि छ, भ्याटिकन रेडियो, जसले संसारभरका थुप्रै भाषाहरूमा प्रसारण गर्छ। यसको स्थापना सन् 1931मा मार्कोनीले गरेका थिए र यसले पोपका सन्देशहरू तथा चर्चका समाचारहरू विश्वव्यापी रूपमा फैलाउँछ। यो केवल एउटा रेडियो स्टेसन मात्र नभई क्याथोलिक चर्चको विश्वव्यापी पहुँच र सञ्चारको महत्त्वपूर्ण माध्यम हो, जसले दुर्गम ठाउँहरूमा पनि आफ्नो सन्देश पुर्याउँछ। अन्त्यमा भ्याटिकन सिटीले आफ्नो सानो आकारका बावजुद पनि विश्वमा ठूलो प्रभाव पार्छ। यो करिब 1.3 अर्ब क्याथोलिकहरूको आध्यात्मिक केन्द्र हो र यसको धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्व अतुलनीय छ। यसले विश्वका सबैभन्दा ठूला र प्रभावशाली धर्महरूमध्ये एकको केन्द्रबिन्दुको रूपमा काम गर्छ, जसले यसलाई भू-राजनीतिक रूपमा पनि शक्तिशाली बनाउँछ। यसरी एउटा सानो देश कसरी विश्वको एउटा ठूलो शक्ति बन्न सक्छ भन्ने उदाहरण भ्याटिकन सिटीले प्रस्तुत गर्छ।